नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड सहित बहुमत सचिवालय सदस्यले तत्काल सचिवालयको बैठक बोलाउन प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई लिखित अनुरोध गरेका छन्। शनिबार बालुवाटारमा अध्यक्ष ओलीसँग भेट गर्दै पार्टीभित्र देखिएका समस्या र तत्कालीन राजनीतिक परिस्थितिबारे निष्कर्षमा पुग्न बैठक अपरिहार्य रहेको भन्दै लिखित अनुरोध गरेका हुन्।
कोरोनाले सिर्जना गरेको सङ्कट सम्बोधन गर्न स्थायी कमिटिले गरेका निर्णयहरूको कार्यान्वयन प्रक्रिया अगाडि बढ्न नसकेको स्थितिको समीक्षा तथा पार्टीमा उत्पन्न सङ्कटको बारेमा छलफल गरेर पार्टीको एकताको रक्षा गर्न समयमा नै छलफल आवश्यक रहेकाले तत्काल सचिवालयको बैठक बोलाउन लिखित अनुरोध गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। लिखित अनुरोध बुझाए पनि बैठकबारे अध्यक्ष ओलीले आफ्नो धारणा नराखेको प्रवक्ताको भनाइ छ। पार्टीलाई एकताबद्ध बनाउने, विधि र पद्धतिका आधारमा पार्टी चलाउने र पार्टीको निर्णय सबैले मान्ने अवस्था सिर्जना गरौँ भन्नेमा आफूहरूको जोड रहेको प्रवक्ता श्रेष्ठको भनाइ छ।
अध्यक्ष केपी शर्मा ओलीले बैठकको बारेमा आज निष्कर्ष दिनुभएको छैन। हामीले सकभर भोलि नै नभए पर्सिसम्ममा बैठक बसेर यी सबै विषयहरूमा गम्भीरतापूर्वक छलफल गरौँ र पार्टीलाई एकताबद्ध बनाउने, विधि र पद्धतिको आधारमा पार्टी सञ्चालन गर्ने, पार्टीको निर्णय सबैले कार्यान्वयन गर्ने, छलफलको क्षमता र काम कारबाहीमा एकरूपताको पद्धतिको आधारमा अगाडि बढ्ने दिशातिर जाने गरी निष्कर्ष निकालौँ भनेर अनुरोध गरेका छौँ।
9 जना सचिवालय सदस्य रहेको नेकपामा कार्यकारी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठले तत्काल बैठक बोलाउन माग गरेका हुन्। उनीहरूले शुक्रबार र शनिबार धुम्बराई स्थित पार्टी कार्यालयमा पछिल्लो विवादका बारेमा छलफल गर्दै अध्यक्ष ओलीलाई बैठक बोलाउन अनुरोध गर्ने निर्णय गरेका थिए। पार्टी र सरकार सञ्चालनका विषयमा नेकपाभित्र जारी विवाद यति बेला उत्कर्षमा पुगेको छ।
नेपालमा शनिबार थप 2753 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2753 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,91,636 पुगेको छ।
नेपालमा कोरोना संक्रमितको संख्या झण्डै 2 लाख नजिक पुगेसँगै यसबाट मृत्यु हुनेको संख्या 1087 पुगेको छ। शनिबार मात्रै देशभर कोरोनाका कारण थप 17 जनाले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका अनुसार थप 2206 जना कोरोना मुक्त भएका छन्। यो सँगै हालसम्म 1,55,114 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। हाल 35,435 जना आइसोलेसनमा छन् भने 1,144 जना क्वारेन्टाइनमा छन्। हालसम्म 15,27,766 वटा PCR भएको मन्त्रालयले जनाएको छ।
नेपाली काङ्ग्रेसका पदाधिकारी र पूर्व पदाधिकारी बैठकले पार्टीभित्र देखिएका विवाद अन्त्य गर्न छलफल थालेका छन्। पार्टीको केन्द्रीय समिति बैठक अघि नै पार्टीमा जारी अन्तर्विरोध अन्त्य गर्ने गरी छलफल थालिएको काङ्ग्रेस नेता गगन थापाले जानकारी दिए। सहमतिका लागि भन्दै केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गते सरेको छ।
शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुला नीलकण्ठमा बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमतिका विषयमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेको र केन्द्रीय समिति बैठक अघि नै सहमति जुटाउने प्रयास हुने नेता गगन थापाले जानकारी दिए। विभाग गठन, क्रियाशील सदस्यता वितरण, अन्य दलबाट आएका नेता कार्यकर्ताको समायोजन, भातृ संस्थाको पदावधि लगायतका विषयमा देखिएको विवाद टुङ्ग्याउन आइतबार पनि पदाधिकारी र पूर्व पदाधिकारी बैठक बस्ने र ठोस निष्कर्षमा पुग्ने थापाको भनाइ छ।
निष्कर्ष अहिलेसम्म त सबैले आफ्नो धारणा राखिराख्नु भएको छ र अहिले राख्दै गर्दाखेरि एकदमै सकारात्मक छ र राम्रोसँग हामी टुङ्ग्याउँछौँ भोलि यसलाई। पर्सि बैठकभन्दा पहिला अहिले देखिएका कतिपय विवादका विषयहरूलाई टुङ्ग्याएर सौहार्दपूर्ण वातावरणमा बैठक बसेर अधिवेशनसँग जोडिएका जति अलमलहरू छन् ती अलमलहरू सबैलाई सही ढङ्गले त्यसलाई सम्बोधन गर्ने।
बैठकमा सहभागी नेताहरूका अनुसार पौडेल समूहले आफूहरूले उठाएको माग कुनै पनि हालतमा पूरा हुनुपर्ने अडान राख्दै आएका छन् भने देउवा समूहले भने गठन भएको विभाग खारेज नगर्न भन्दै विभागमा सहभागी हुन चाहनेहरूको नाम दिन पौडेल समूहसँग अनुरोध गरेको बताइएको छ।
महिला हिंसा र बलात्कारका विरुद्ध शनिबार काठमाडौँ लगायत सातै प्रदेशमा विरोध प्रदर्शन गरिएको छ। कालो पहिरनमा उपस्थित एक समूहले काठमाडौँको माइतीघर लगायत विभिन्न प्रदेशमा प्रदर्शन गरेका हुन्।
शनिबार माइतीघर मण्डला नजिकैको सडकमा बसेर युवा युवतीले मुखमा कालो पट्टी लगाएर बलात्कार विरुद्धको नाटक नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। मेरो कपडाको अर्थ स्वीकृति होइन, घरभित्रै पनि होसियार, तिम्रो बाटोमा बलात्कारी, हामी चुप कहिलेसम्म, बलात्कार बन्द गर लगायतका थुप्रै नारा लगाउँदै उनीहरूले प्रदर्शन गरेका हुन्। महिला हिंसा र बलात्कारका विरुद्ध सो समूहले निरन्तर रचनात्मक विरोधका कार्यक्रम गर्दै आएको छ।
भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघ नेपालले आफ्ना मागहरू तत्काल पूरा हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै आफूहरूले अघि सारेका माग पूरा नगरे आन्दोलन गर्ने चेतावनी दिएका हुन्।
महासंघले पछिल्लो समय गरेका विभिन्न गतिविधिको बारेमा जानकारी दिने क्रममा सरकार समक्ष आफ्ना माग पूरा गर्न दबाब दिएको हो। भारतीय पेन्सनरहरूका समस्याका लागि भारत सरकारसँग विभिन्न तहमा छलफल, पत्राचार, भेटघाट भइरहेको र हाल सेना अध्यक्ष मनोज मुकुन्द नरवणेको भ्रमणमा भेट गरी समस्याहरूका बारेमा जानकारी गराउँदा सेना अध्यक्ष नरवणेबाट सकारात्मक प्रतिक्रिया आएको समेत जनाएको छ। कार्यक्रममा महासंघका अध्यक्ष धनबहादुर थापाले नेपाल सरकारबाट दिँदै आएको सामाजिक सुरक्षा भत्तामा खास गरी भूपुहरूलाई लक्षित गरी बन्द गरिएको गुनासो गरे।
जो भारतमा भूतपूर्व सैनिकहरू छन् तिनीहरूले सबैले पाइरहेछ र भारत सरकारले त्यसलाई यहाँ पनि लागू गर्न चाहन्छन्, उहाँहरूले हामीलाई दिन चाहन्छन्, किनभने हामीले उनको सेवा गरेका थियौँ। तर हाम्रो देशले हाम्रो योगदानलाई बेवास्ता गरेर त्योबाट पनि हामीलाई वञ्चित गरेछ। हाम्रो देशका नेताहरूले यो जानेका छैनन् कि हामीबाट यो देशलाई कति आर्थिक सहयोग पाइरहेको छ। महासचिवले भन्नुभयो कि 1,25,000 मात्र यानि कि भारतीय एक्स सर्भिसम्यानहरू, भूतपूर्व सैनिकहरू यहाँ छन्।
भारत सरकारद्वारा दिन खोजिएको CSD सुविधामा पनि नेपाल सरकारबाट स्वीकृत नपाएकोमा स्वीकृतको लागि नेपाल सरकारसँग अनुरोध गरिने उनले बताए।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले साङ्गीतिक डमी अभियान शनिबारदेखि शुभारम्भ गरेको छ। ट्राफिक सचेतना अभिवृद्धिको लागि डमी मार्फत गीत सुनाउने अभियान थालेको महानगरीय ट्राफिक प्रहरीको भनाइ छ। साङ्गीतिक डमी अभियानको डीआईजी विश्वराज पोखरेलले एक कार्यक्रमका बीच शुभारम्भ गरेका छन्।
सडक शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाई सडक सभ्यता अभिवृद्धि गर्न र सडक दुर्घटना न्यूनीकरण गर्नका लागि गत भाद्र 16 गतेदेखि यस महाशाखाले काठमाडौँ महानगरपालिकाको सहयोगमा काठमाडौँ उपत्यकाका विभिन्न सडक छेउमा 45वटा ट्राफिक डमी राखिसकेको छ। सो अभियानलाई अझै थप प्रभावकारी बनाउनका लागि ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतना अभिवृद्धि गर्न आजदेखि साङ्गीतिक डमी अभियान महाशाखाले शुभारम्भ गरेको हो। ट्राफिक महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकालले गीत सङ्गीत भनेको हर जनको हर परिस्थितिको सहारा अत्यन्तै प्रिय साथी भएकाले गीत सङ्गीतका माध्यमबाट ट्राफिक नियम सिकाउँदा चालक र यात्रुले मनमा छिटो र सजिलोसँग लिने तथा त्यसलाई तत्काल व्यवहारमा लागू गर्ने भएकाले यो अभियान सुरु गरिएको बताए।
धेरै कामहरू हामी 24 घण्टा खटेर गरिराखेका छौँ भने एकातिर अर्कोतर्फ चाहिँ सचेतनाका लागि कि आम नागरिकलाई ट्राफिक सचेतना आवश्यकता हुन्छ, किनभने हाम्रो अन्य मुलुकमा जस्तो चाहिँ स्कुल कोर्समा यो ट्राफिक कक्षा छैन, तर त्यो नभए पनि र हामीले कानुनमा चाहिँ यो सचेतना गर्ने कुराहरू स्पष्ट नभए पनि हामी ट्राफिक प्रहरीले चाहिँ विभिन्न उपाय लाएर ती सचेतना अभियान पनि चलाइराखेका छौँ।
प्रत्येक आधा घण्टामा कम्तीमा 50 जना सडक प्रयोगकर्ताहरू लाभान्वित हुने र दैनिक 3000 भन्दा बढीले ट्राफिक शिक्षा प्राप्त गर्ने अपेक्षा महाशाखाले लिएको छ। यसरी एक महिनामा 1 लाख सडक प्रयोगकर्तालाई सचेतना दिने यस कार्यक्रमको लक्ष्य रहेको छ।
जापानमा शनिबार 6.2 म्याग्निच्युडको भूकम्प गएको छ। राजधानी टोकियोदेखि झन्डै 600 माइल दक्षिण पूर्वी क्षेत्रमा पर्ने चिचिजिमालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। जापानको भूगर्भ विभागले दिएको जानकारी अनुसार झन्डै 10 किलोमिटर गहिराईबाट कम्पन भएको थियो।
विभागका अधिकारीहरूले भूकम्पपछि कुनै आँधीको खतरा नरहेको जानकारी दिएका छन्। सरकारी अधिकारीहरूको भूकम्पका कारण अहिलेसम्म कुनै मानवीय वा भौतिक क्षतिको विवरण प्राप्त भइ नसकेको पनि स्पष्ट पारेका छन्। जापान धेरै भूकम्प आउने देशमा पर्दछ। वर्षेनी दर्जनौं पटक भूकम्प आउने गर्दछ भने कतिपय भूकम्पले मानवीय तथा भौतिक क्षति समेत गराउने गरेको छ। सन् 2011मा आएको 9 म्याग्निच्युडको विनाशकारी भूकम्प र त्यसपछिको आँधीका कारण जापानमा कम्तीमा 15,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो भने धेरै भौतिक संरचनामा क्षति भएको थियो।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।